यसै गरी हामीसँग यहाँ झुमनाथ नेउपाने ज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ युएका संयोजक पनि हुनुहुन्छ। झुमनाथजी, यहाँलाई स्वागत छ।
नमस्कार दाजु, धन्यवाद।
अनि तपाईँको कस्तो छ त्यताको बसाइ?
अहिलेसम्म ठिकै छ भन्नु पर्यो। अब यो कोरोनाको महामारीमा पनि सुरक्षित छौँ र कामधन्दा पनि राम्रै चलिरहेछ, ठिकै छौँ, आरामै छौँ।
तपाईँ आजभोलि जरोकिलो महाअभियानमा धेरै नै सक्रियता देखाएर साथीहरूलाई जोड्ने क्रममा हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ जरोकिलोले किन डोर्यायो?
जरोकिलो वास्तवमा आजभन्दा अगाडि जति पनि हामी कुनै न कुनै राजनीतिक दलको व्यक्तिहरू अथवा दलप्रति हामी अलिकति आस्था राख्थ्यौँ भने त्यो चाहिँ अन्जानमा रहेछ, नबुझिकन रहेछ, होइन, धरातलीय रूपमा सैद्धान्तिक रूपमा हामीले नबुझेको अवस्था रहेछ। र जुन दिन जरोकिलोका सैद्धान्तिक कुराहरू हरेक चिजहरू बुझ्यो, वास्तवमा नेपाली चाहिँ जन्मिँदै एउटा जरोकिलो लिएर जन्मिएको हुने रहेछ भन्ने कुरोको बुझाइ मैले बुझेँ। त्यस कारणले पनि जरोकिलोको चाहिँ एउटा जुन अभियानको एउटा सिद्धान्त छ होइन, यसलाई चाहिँ प्रत्येक नेपालीहरूलाई बुझाउनु पर्ने हुन्छ, हरेक नेपालीहरूले बुझ्नुपर्ने हुन्छ र नेपाललाई नेपाल जस्तै बनाउनको लागि एउटा यो युग निर्माणको महाअभियान हो। त्यस कारणले सबैलाई बुझाउनुपर्छ भनेर चाहिँ अत्यन्तै राम्रो अभियान भएकोले गर्दा म यसमा लागि परेर हरेक युवाहरूलाई चाहिँ बुझाउने क्रममा छु अहिले।
तपाईँ त राजनीतिमा पनि अब पहिलेदेखि निकै रुचि राख्ने व्यक्तित्व हुनुहुँदो रहेछ। तपाईँले हेर्दाखेरि नेपालमा चाहिँ राजनीतिक अहिले पछिल्लो अवस्थामा लगभग 2007 सालदेखि हेऱ्यो भने यी पार्टीहरूका उत्पत्ति कसरी भएका रहेछन् र मौलिक जरोकिलो पार्टीको उत्पत्ति कस्तो भिन्नता पाउनुभयो दुई बिचमा?
अब सुरुमा भन्नुपर्दाखेरि हाम्रो नेपालमा जति पनि 153-54वटा पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएको अवस्था छ अहिले तत्कालीन अवस्थामा हेर्ने हो भने होइन, त्योभन्दा अगाडि जति पनि पार्टीहरू र अहिले सत्तामा भएका र सत्ता बाहिर भएका प्रतिपक्षी अथवा भनौँ एउटा ठुला पार्टी राजनीतिक दलका रूपमा चिनिएका पार्टीहरूलाई हेर्ने हो भने उनीहरूको पृष्ठभूमि, उनीहरूको एउटा उत्पत्ति कहाँबाट चाहिँ यिनीहरूले सुरुवाती गरे भन्ने कुरोलाई मध्यनजर गरेर अध्ययन अनुसन्धान गर्ने हो भने यी पार्टीहरू कहिल्यै पनि नेपालको माटो, नेपालको धरातल, नेपालका हरेक विविधताहरू, धर्म संस्कृति, हाम्रो पूर्वीय सभ्यता र हाम्रो 3 करोड नेपालीहरूको एउटा मनोभावनालाई बुझेर, पढेर, अध्ययन गरेर अनि 3 करोड नेपालीको मनोभावनालाई चाहिँ सम्बोधन गर्ने गरी प्रतिपादन भएका सिद्धान्तहरू अथवा नीति नियमहरूबाट चाहिँ परिचालित पार्टीहरू होइन रहेछन्। यिनीहरू वैदेशिक भूमिबाट, विदेशी भूमिबाट अरू कसैले तत्कालीन समयमा कुनै ठाउँमा चाहिँ प्रतिपादन गरेको सिद्धान्तहरूलाई चाहिँ आत्मसात गरेर बोकेर आएर नेपालमा राजनीति सिकेका रहेछन्, राजनीति गरेका रहेछन्, जुन चाहिँ हाम्रो नेपालको मौलिकता, हाम्रो नेपालको माटो सुहाउँदो र नेपाललाई नेपाल जस्तै बनाउँछु भन्ने खालको सिद्धान्त भएको नभएको राजनीति भएकोले गर्दाखेरि पनि हाम्रो मौलिक जरोकिलो पार्टी अत्यन्तै राम्रो। किनकि अब यसको पृष्ठभूमि हेर्ने भने हामीले नेपाललाई केन्द्र मानेका छौँ, हामी नेपालबाटै उत्पादित छौँ। हाम्रा सिद्धान्त, विचार, नीतिहरू सबै के छ भन्दा नेपाललाई केन्द्र मान्ने र नेपाललाई नै भोलि चाहिँ अरू राष्ट्रहरूको दाँजोमा पुर्याउने र अग्रणी बन्न सक्ने, अरू राष्ट्रहरूलाई पनि गुरु बनेर चाहिँ हामी मार्गनिर्देशन गर्न सक्ने सिद्धान्तहरू भएको पार्टी एउटा मात्रै मौलिक जरोकिलो पार्टी रहेको छ मेरो बुझाइमा। र हाम्रा गुरुहरू जसले चाहिँ यसलाई प्रतिपादन गर्नुभयो, सिद्धान्तहरू प्रतिपादन गरेर हामीलाई दिनुभएको छ, युगद्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारी र श्रद्धेय गुरु डाक्टर गोविन्द शरण उपाध्यायजीले प्रतिपादन गरेको जुन सिद्धान्त छ, जसले पूर्वीय सभ्यतादेखि होइन हाम्रो वैदिक सनातन कालदेखि चलेर आएका हाम्रा ओमकार परिवारका जुन मौलिक रैथाने धर्म संस्कृतिहरू छन्, हरेक जात जाति भाषा भाषी संस्कृति जे छ होइन, भौगोलिक विविधता सबैलाई समेटेर चाहिँ विविधतालाई पनि एकताको सूत्रमा बाँधेर लिएर जान सकिन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अत्यन्तै उदारवादको चाहिँ सिद्धान्त प्रतिपादन गरेर दिनुभएको छ, राज्य राष्ट्र सिद्धान्त, त्यो नेपाल केन्द्रित छ, नेपालको मौलिकतासँग सुहाउँदो छ, नेपालको माटो सुहाउँदो छ र नेपालबाटै उत्पत्ति भएको, यसको जरो र किलो नेपालमै भएको राजनैतिक पार्टी एउटा मौलिक जरोकिलो पार्टी छ। त्यस कारणले गर्दाखेरि नेपालमा भएका 153-54वटा पार्टीलाई पार्टीमध्येबाट मौलिक जरोकिलो पार्टी एकतर्फ र बाँकी 152-53वटा जति पार्टी छन् तिनीहरू अर्कातर्फ, तिनीहरू हेर्दा मात्रै नाम अलग अलग भए पनि आफ्नो चाहिँ एउटा हुन्छ नि भागबन्डा नमिलेर अथवा केही न केही उनीहरूले भने जस्तो पद नपाएर टुक्रिएका, चुइटिएका र सन्तुष्ट समूहहरू फुट्दै फुट्दै गएर पार्टीहरू विभाजन भएको देखियो। तर सतही रूपमा, सैद्धान्तिक रूपमा यिनीहरू लास्टमा एउटै ड्याङका मुला हुन् होइन, उही मुलाको सिन्की उही मुलाको अचार भने जस्तो देखाउनलाई साइनबोर्डहरू बाहिर अलग अलग छन्, तर भित्र यिनीहरूको चाहिँ लक्ष्य उद्देश्य पाइने सामान होइन, पसलभित्र पाइने सामान एउटै भएको मैले बुझेँ। त्यस कारणले मौलिक जरोकिलो पार्टी मात्रै यस्तो राजनीतिक पार्टी हो जो एउटा मूलधारको पार्टी हो जसले नेपाललाई केन्द्र मानेर अगाडि बढिरहेको छ भने हाम्रा सिद्धान्तहरू आज नेपाललाई मात्रै नभएर चाहिँ हरेक संसारका हरेक राष्ट्रहरूलाई अत्यावश्यक भएको अवस्था छ। त्यस कारणले पनि मैले मौलिक जरोकिलो पार्टी रोजेँ र म मात्रै नभएर हरेक 3 करोड नेपालीले मौलिक जरोकिलो पार्टीको सिद्धान्त, विचार, नीति र दर्शनहरूलाई बुझेर अगाडि बढ्नुहुन्छ र यसले मात्रै नेपाललाई निकास दिन सक्छ र भोलि संसारलाई मार्गनिर्देशन गर्न सक्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
भने तपाईँ यो भन्दै हुनुहुन्छ कि मौलिक जरोकिलो पार्टी चाहिँ अन्य पार्टी जस्तो भागभन्डा नपाएर कहीँबाट फुटेर आएको होइन।
यो आफैमा शून्यताबाट सुरु भएको राजनीतिक पार्टी हो। यसले आफैले हाम्रा गुरुहरूले चाहिँ 20औं वर्षको खोज अनुसन्धान गरेर चाहिँ होइन हाम्रा आफ्नै नीति छन्, हाम्रा आफ्नै सिद्धान्तहरू छन्, दर्शनहरू हाम्रो आफ्नै छ। हामीले कसैबाट लिएर गरेको छैन। शून्यताबाट 1बाट 2, 2बाट 3, 3बाट 4 हुँदै यसरी चाहिँ हामी अगाडि बढिराखेको अवस्था छ। न यसमा कुनै अरू राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरूलाई चाहिँ हामीले समावेश गराएका छौँ, न कुनै राजनीतिक पार्टीहरूसँग हामी समाहित अथवा उनीहरूलाई समाहित गर्न चाहेका छौँ। हामी सिर्फ जस्तो म एउटा युवा होइन, इलामको युवाले कसरी थाहा पाएँ, कसरी जोडिएँ होला होइन, मसँग कुनै पनि समूह छैन, एउटा व्यक्ति व्यक्ति गर्दै जसरी मैले अहिले भाइहरूलाई बुझाइरहेको छु, यस्तै एक एक व्यक्ति गरेर शून्यबाट एक हुँदै आज हामी चाहिँ नेपालको चाहिँ 7वटा प्रदेशमा प्रदेश समिति होइन, विभिन्न जिल्लामा जिल्ला समिति र गाउँमा नगरमा गाउँ कमिटी, नगर कमिटी हुँदै विदेशमा पनि हामी वैदेशिक रोजगारीका सिलसिलामा रहेका ठाउँमा पनि समितिहरू निर्माण गरेको अवस्था छ भने हामी शून्यदेखि सुरु भएका सबै नेपालको मौलिकतालाई माया गर्ने, नेपालको चाहिँ हरेक विविधतालाई माया गर्ने, हरेकले एकले अर्काको चाहिँ अस्तित्वलाई स्वीकार गर्दै सहृदयताको सम्बन्धमा अगाडि बढ्नका लागि एकजुट भएका चाहिँ एकदमै राष्ट्रवादी युवाहरूको जत्था हो यो। र जिरोबाटै सुरु भएको, हामी असन्तुष्ट समूह भएर कतैबाट फुटेर टुक्रिएर चोइटिएर अथवा पद नपाएर आएका जरोकिलोका कुनै पनि व्यक्तिहरू हुनुहुन्न। हामी जिरोबाट सुरु भएका छौँ। एकदम के भन्छ, नेपाललाई केन्द्र मानेर नेपालबाटै चाहिँ उद्गमता लिएको होइन, जरो र किलो यसको उत्पत्ति र निर्णायकत्व पनि नेपालमै भएको एकदमै विशुद्ध एउटा चाहिँ मौलिकतालाई आफ्नो चाहिँ भनौँ न पहिचानलाई चाहिँ कायम गर्दै संसारभर चाहिँ छरिएर रहेका नेपालीहरूलाई चाहिँ आफ्नो मौलिकता चिनाउनको लागि आएको विशुद्ध जिरोबाट सुरु भएको राजनीतिक पार्टी हो।
तपाईँ युवा युवा भनेर जोड दिइरहनु भएको छ अघि नैदेखि। तपाईँहरू चाहिँ अब हाम्रा समाजमा त प्रौढ पनि छन्, वृद्ध पनि छन्, यसलाई कसरी समाट्छ तपाईँको पार्टीले?
हामी यस्तो छ, अब हामी भनेको युवा भनेर चाहिँ हामीले किन युवा युवा भनिरहेछौँ भने युवाहरू भनेको भौतिक रूपमादेखि लिएर चाहिँ एउटा होइन भनौँ न यसको चाहिँ दिमागी रूपमा पनि हामी अलिकति सक्षम र तन्दुरुस्त हुन्छौँ। भोलि भौतिक रूपमै काम गरेर चाहिँ विकास निर्माणका हरेक कामहरू गर्नु पर्यो भने पनि हामी सक्षम हुन्छौँ। तर बुढा भन्नाले चाहिँ प्रौढहरूलाई हामीले त्यो भन्न खोजेको होइन, उहाँहरूलाई हामी एउटा अभिभावकको रूपमा होइन, एउटा मार्गनिर्देशकको रूपमा, एउटा गुरुको रूपमा उहाँहरूको छत्रछायामा रहेर उहाँहरूले प्रतिपादन गरेका सिद्धान्त, देखाएको बाटो, नीति र नियमहरूलाई हामीले चाहिँ आत्मसात गर्दै उहाँहरूको सल्लाह सुझाव र चाहेको ठाउँमा उहाँहरूकै उपस्थितिमा पनि हामी अगाडि बढ्ने चाहिँ एउटा नीति बनाएर त्यसरी अगाडि बढेको छ। युवा भन्न खोजेको चाहिँ अब हरेक क्षेत्रमा सक्रिय रूपमा होइन, एउटा शारीरिक रूपमा, मानसिक रूपमा पनि युवा सक्रिय भएर अगाडि बढ्नुपर्छ र प्रौढहरूलाई चाहिँ हामीले वृद्धहरूलाई चाहिँ एउटा मार्गनिर्देशकको रूपमा, गुरुको रूपमा उहाँहरूबाट दीक्षित र प्रशिक्षित हुने काम लिएर अगाडि बढिरहेछौँ। यस्तो तरिकाले चाहिँ मौलिक जरोकिलो पार्टीका कार्यकर्ताहरू र साथीहरू अगाडि बढिरहनु भएको छ।
हजुर, तपाईँ त अहिले नेपाल बाहिर हुनुहुन्छ, त्यहाँ पनि राजनीति गर्नुहुन्छ?
हामी यहाँ राजनीति भनेर डाइरेक्ट अब राजनीतिक को पार्टीको नामै लिएर हामी राजनीति गर्दैनौँ, तर हामीले जुन चाहेको छौँ, जुन जरोकिलो महाअभियान अन्तर्गत जसरी हाम्रा भाषा होइन, वेशभूषा, संस्कृति, धर्म, लिपिहरू छन्, यी हरेक चिजहरूको चाहिँ पुनर्जागरण गर्दै युवाहरूलाई चाहिँ एउटा एकजुट गराउँदै उहाँहरूलाई झकझकाउँदै बुझाउँदै हामी अगाडि बढिरहेछौँ। तर अन्त्यमा गएर हाम्रो पार्टी र अभियानको सिद्धान्त भनेकै आफ्नो मौलिकतालाई चाहिँ पुनर्जागरण गर्दै संसारमा चाहिँ ब्रान्डिङ गर्ने काम हो भने राजनीतिक पार्टीको नाममा होइन, हामी चाहिँ एउटा हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्पराहरूलाई एकजुट कसरी गर्न सकिन्छ, कसरी पुनर्जागरण गर्न सकिन्छ भन्ने कुरामा चिन्तन हुँदै छलफल गर्दै हामी अगाडि बढिरहेको अवस्था छ।
हजुर भाइ, यहाँलाई धन्यवाद जानकारी दिनुभयो र हामी आज समयको अभावले गर्दाखेरि थप कुराकानी गर्न सकेनौँ, बाँकी कुनै दिन फेरि कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार, धन्यवाद दाजु, मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
धन्यवाद।